गाइज एकछिन ल, रिक्वेस्ट आएको आइ गर्यो। लोन छ अरे, म त तिर्दिन सक्दैन। गाइज सबैजना लाइभ एकचोटि repost, repost, copy link, repost, copy link, set filter हाल्न बिर्सेछ, फिल्टर हालिहाल्छु ल एकछिन। दा सेतो भए कस्तो इग्नोर गरेको यार, एकछिन कहाँ इग्नोर गर्नु, सेटअप गरिरहेको छु त। Repost copy link, repost copy link, repost copy link, repost copy link. के छ सेवा हालियो के भयो? मैले भर्खर अफ गरेको थिएँ त रिक्वेस्ट, कस्तो रिक्वेस्ट आएको गरेको मलाई ननस्टप। Hi guys, hi. नै गरेन, म आफै गर्छु ल, नगर्नुहोस् ल। भाउ खाएको होला होइन, ल भाउ खाएर बस्नु ठिकै छ, भाउ खानुहोस् साउ खानुहोस्। How are you? I'm very good. I'm very good guys, like literally good. I just भोलिको भ्लग हेर्नुहोस् ल गाइज। भोलि रातो मच्छिन्द्रनाथको जात्रा हेर्न गएको थिएँ गाइज म आज, अनि यस्तो टायर्ड भयो कि, यस्तो टायर्ड भयो कि है, कुरै नगर्नुहोस्। सरी, रिपोस्ट गर्दैछु म आफै। ल रिपोस्ट गरेँ, कपी लिङ्क पनि गरेँ। Where is Purnima, where is Purnima रे? मुनि भ्लग एडिट गर्दैछ गाइज। गाइज मुख धुनुपर्ने छ यार, अब तपाईँहरूसँग लाइभ बस्दा बस्दा मुख धुनु पर्ला जस्तो आज। आज तपाईँहरूसँग बस्दा बस्दा मुख धुने, आची गर्ने गर्नुपर्छ। How was your day? Very tiring guys. आज म जात्रा हेर्न गएको थिएँ, त्यो भएर। गाइज सबैजना copy link repost, copy link repost please. Tina के छ? आशिका हाई। स्किन केयर गर न कालु रे। अब गर्ने म गाइज आज बाहिर गएको थिएँ, फर्केर आएर यस्तो टायर्ड भयो कि होइन, यस्तो टायर्ड भयो कि होइन, सुतेको थियो कि, अनि सुतेर उठेर लाइभ आएको अहिले। We laugh all day like dumber and dumber. She better hit shot. Vlog राम्रो थियो, वाउ रे, thank you so much Sumi. मलाई त गाइज म कतिपय टाइममा लाइभ आउन पाउँदैन गाइज, युट्युबमा भएर चाहिँ हेरेर बस्नुहोस् है मलाई। म त फेरि मरेर गएर नि थाहा नहोला नि तपाईँहरूलाई होइन, काहीँ नभएको भाउ खाइरहेको छ नि तपाईँहरू होइन, खानु खानु भाउ मर्नु भयो खानु। ल आउनु गाइज, हामी मुख धुन जाने सबैजना। ल आज हामी मुख धुने, मिस्टर तामाङको स्किन केयर गर्ने। ल I'm very tired guys, अनि काम सकाउँछु। अनि मेरो भोलि फेरि गाइज 6 बजे उठ्नुपर्ने छ। 6 बजे उठ्नु is not a big thing, तर भन्दाखेरि पर्ने छ क्या मेरो भोलि सन्जिलसँग। अस्ति सन्जिललाई मैले मस्त कुराइदिएँ नि त नि, इग्नोर गरेको होइन गाइज, अब म मुख धुन जान लागेको। मेरो क्लोजेट देखेको छ है तपाईँहरूले? नदेखेको छ भने क्लोजेट टुर ल। अबे कति फोहोर। Okay, this is my closet guys, this is one of my closet. यहाँ झुन्डाउने छ, यहाँ छ, यहाँनिर ऐना छ, अनि यहाँनिर आइरन लाउने ठाउँ छ। अनि म यहाँ चाहिँ किन आएको रे गाइज, टावल लिन लागेको, किन भन्दा हामी अब मुख धुन लागेको होइन। अनि हामी मुख धुनलाई चाहिँ मैले यहाँ धुँदैन गाइज। म गाइज मान्छे गोरो हो नि, मुख धोइसकेपछि क्या गोरो हुन्छ क्या म। एउटा कुरा देखाउँछु ल आज म टिकटक लागेको मान्छेलाई, एकछिन पक्नु ल। एउटा कुरा देखाउँछु ल मेरो टिकटक लागेको मान्छेहरूलाई। गुड नाइट भन्ने मान्छेको चाकमा पिला होस्, बोयफ्रेन्डले छोडेर जाओस्, बे कहिले बे नहोस्। ल म देखाउँछु ल तपाईँहरूलाई मात्रै हो नि, एक्सक्लुसिभली देखाउँदैछु, अरू कसैलाई देखाउँदैन। मेरो गाइस यो सुनहरू राख्छ नि, सुन महँगो महँगो सामानहरू चाहिँ यो क्लोजेटमा राख्छ है मैले। तपाईँहरूलाई मात्रै भनेको नि, घरमा चोर्नु आउँदैछ भने चाहिँ सजिलो हुने गरी क्या, मेरो बेडरुमको क्लोजेटमा यसमा राख्छ है मैले, बुझ्नुभयो? ओके हेर्दैन त अरे, नाइ नै सुनहरू त नदेखाउँ, उत्तिकै त मान्छेहरूलाई कस्तो पोजे फुर्ती लाउँछ भनेर भन्छ। सुनहरू देखाउनु थाल्यो भने के भन्छ होला धन दिदी? यो चाहिँ लाइक मोर लाइक कपडाहरूमा राख्ने क्लोजेट हो guys. This is more like कपडाहरू मात्रै राख्ने क्लोजेट हो यो चाहिँ। ओके गाइस, तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु, मेरो एउटा music video, I'm doing one music video, अनि मेरो म्युजिक भिडियो आउँदैछ। त्यो रिजनले गर्दाखेरि just taking care of my skin मात्रै है। न तपाईँहरूलाई थाहा छ त नि है, म skin care. Guys okay listen, मैले एउटा कुरा भनिसकेँ होइन, मेरो म्युजिक भिडियो is coming भनेर म गर्दैछु भनेर। तर गाइस इगरली मलाई पहिल्यैदेखि म्युजिक भिडियो गर्नु मलाई गाइस कतिवटा म्युजिक भिडियोको अफर आइसक्यो, लाइक लिटरली लाइक हातमा गर्ने हो भने औँला पनि अट्दैन मलाई। म पहिल्यैदेखि रिजेक्ट गरेर बसिरहेको भने मेरो टिएमजी फ्यामिलीलाई चाहिँ थाहा छ यो कुरा है। अनि I finally decided to do one music video होइन। अनि तर मेरो पहिल्यैदेखि मलाई गर्न मन लागेको म्युजिक भिडियो चाहिँ कसको भन न, अभय एन्ड स्टिम इन्जिनको क्या। अबदेखि गाइस अभय एन्ड स्टिम इन्जिनको गीतहरू नयाँ आउने बित्तिकै कमेन्ट सेक्सनमा हजारवटा कमेन्ट गरिदिनुहोस् होइन, सबैजनाले के भनेर कमेन्ट गरिदिँदा अबदेखिको म्युजिक भिडियोमा मिस्टर तामाङ आउनुभयो। मिठो कुकुरको मुख जस्तो छ। वाउ, छैन भने छैन मलाई। गाइस जिन्दगी कस्तो चल्दैछ? हेलो दादा, हजुर ल कमेन्ट कुदाउनु ल। अघिसम्म म गाइस फिलमा थियो क्या, बुझ्नुभयो? अघिसम्म म फिलमा थियो क्या। I saw you doing skin care, so I also got up and start doing it even though I was feeling lazy. Bibika, good. Skin care गर्नुपर्छ। कुकुरको मुख खाएको अरे आशिकाले, होइन पानी पनि कहिले कहिले। सो ग्लो your face रे। Yeah, my face is big glowy guys अहिले स्किन केयरले गर्दा। स्किन केयर नगरी नै राम्रो छ ल अरे। Thank you. नक्कली मरी तिमी। तर मलाई गाइस तपाईँहरूको अगाडि लाजै लाग्दैन यार, साँच्ची भनेको। तपाईँहरूको अगाडि क्या यो हाम्रो यो लाइभ रेगुलर आउँछ हाम्रो टिएमजी ग्याङहरूको लाजै लाग्दैन भनेको। ओइ इग्नोर बहादुर रे, हजुर निरु बहादुर, ओइ कालु रे आचिखा के लाउनुहुन्छ रे? Skin care, skin care, skin care. मेरो स्किन केयरको गाइज के गर्छ मैले भने तपाईँहरूलाई छिट्टै भनिदिन्छु म। स्किन केयर मैले के लगाउँछ भनेर छिट्टै भनिदिन्छु। यसको नाटक रे, किन मेरो यही नाटकमा फिदा हो तिमी? प्यार करते हो क्या हमसे? हाँ? प्यार करते हो क्या? दिल को दिल जो देके बैठा है क्या? हाँ? ओहो नि रे। अलवेज ह्यान्डसम भाइ, thank you so much. लु लु हाम्रो तपाईँको ट्यालेन्ट what कलुवा रे। के गर्नु कलुवा भए पनि यो कलुवाले तिमीलाई हेरेको छैन भइहाल्यो नि। यो कलुवाले तिमीलाई भावै दिएको छैन। यो कलुवा घिनलाग्दो फोहोरी जे भए पनि नाटके चटके भए पनि। Eagerly waiting for your music video. सुन मेरो गाइस फर्स्ट इन्टरभ्यू पनि लन्च रिलिज हुँदैछ होला, छिटै आउँछ होला मेरो फर्स्ट इन्टरभ्यू पनि। I did my first interview guys. मलाई अलिक धेरै ठाउँबाट बोलाइरहेछ गाइस यार। रिसेन्ट टाइममा के साह्रो माया गरेको गाइस टिएमजी फ्यामिली। तपाईँलाई यो क्वेसन चाहिँ टिएमजी फ्यामिलीलाई होला। यो क्वेसन तपाईँहरूलाई लागेको थियो कि फर्स्ट टाइम, अब तपाईँहरूले एक वर्ष भयो भने त मलाई हेरेको टिएमजी फ्यामिलीलाई सोधेको क्वेसन है। एकछिन कसैलाई इग्नोर गरेको छैन क्या, क्वेसन सोधिरहेको छु। तपाईँहरूलाई कहिले लागेको थियो कि टिएमजी फ्यामिलीलाई लागेको हुन्छ नि मिस्टर तामाङ कुनै दिनमा सोसियल मिडियामा, किन सुरु सुरुमा आउँदाखेरि तपाईँहरूलाई थाहा थियो नि त होइन। म त नबोली ठिक बोल्छ है, मुखमा जे आयो बोल्दैछ, जे मन लागि नै भनिदिन्छ, मन लागि नै गरिदिन्छ। तपाईँहरूलाई कहिले लागेको थियो कि लाइक आउ लाइक म सोसियल मिडियामा यस्तो साह्रो ग्रो हुन्छ भनेर? मलाई त कहिले माथि गोल क्या, गोल कम्प्लिट हुन्छ भनेर क्या, गोल गोल।
यार कोही भएन गाइजहरू टावरमा खेल्ने यार, के भएको यस्तो?
ए लास्ट गेम गर्नेले मेरो चार्जै छैन मोबाइलमा।
ल ओइ मैचा तर म आइज।
ल अँ ल ल, तैँले त यहीँ त तैँले यहीँ त मलाई
चार्जै छैन।
यो पनि जान्छ अरे।
ठोक्नु सकेको छैन, तैँले के ठोक्नु हौ मलाई?
होइन, एकछिन एकछिन, मैले भनेको चाहिँ यहीँनिर त भोटी र कञ्चनको स्कोर जोडेर लेकाली मैच्याङलाई जितेको छैन, 1v1 चाहिँ किन निखोजेको?
लेकाली मैले अँ खै
यत्रो गाली खाएर पुगेन?
अँ यसलाई म ठोक्छु।
ओइ मिस्टर तामाङ, यसले त पनिसमेन्ट धरी नगरेको, अघि नै 10,000 लिएर आएछ र बोका कराउँछ अरे, लास्टमा 10,000 हानेको, मेरो नेट स्लो भएर फेरि आएको त नगरेको भनेको।
उसको गिफ्टहरूलाई गेसमा आएर वा वा गर भन्नुपर्छ नि।
चार्ज तँलाई त तेरो नेट गएको होइन म त्यही कुरा गर्छस् 10 चोटि।
ओइ तँ फेरि भाग्छ होला तँ, ओइ तँसँग के खेल्नु, तँ फेरि भाग्छ होला यसो हेर्दाखेरि।
त भागेको हो कि म भागेको हो कि भन् त ल।
अहिलेको ओइ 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 तेरो चालमा हेर्दाखेरि तँ फेरि भाग्ला जस्तो छ, के गेम खेल्नु
त चाहिँ भाग्छेस्,
माथि
खेल्दिनस् भने नखेल,
आइज न, तँलाई ठोकाइ ठोकाइ पुगेको छैन, ठोकेर पठाइदिन्छु म।
ठोक्छेस्।
ए एकछिन एकछिन, अहिले यहाँ लेकाली मैच्याङ हेरेको छु, युट्युबको भिडियोमा गन फायर गरेको हाल्न मिल्छ कि मिल्दैन?
No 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 no,
like त्यो आर्मीहरूले रमाइलोको लागि हान्छ नि आकाशमा, त्यस्तो पनि हाल्न पाउँदैन?
त्यो कम्युनिटी के भन्छमा पर्छ कि मिल्दैन नि, ब्लडहरू देखाउनुलाई त्योहरू ब्लर गरेर चाहिँ मिल्छ।
ब्लर गरेर चाहिँ हाल्न मिल्छ त्यो? लाइक रमाइलोको लागि फर इक्जाम्पल मेरो भोलिको भ्लगमा गन फायरै गन फायर छ क्या, त्यो लाइक आर्मीहरूले गन पड्काएको, त्यो हाल्न पाउँदैन?
अँ नो नो नो, पाउँदैन त्यो त।
एक्चुली म च्याट जिपिटीसँग सोध्छु।
सोध्नु नि हो त्यत्रो युट्युबर भ्लगर बोयफ्रेन्ड भएर
होइन, मतलब म अहिले होइन, उसलाई नै सोध्छु कि म अहिले चाहिँ कस्तो भन्दा अहिले म भ्लग एडिट गर्दैछु नि यहाँनिर, गर्दा गर्दै सोधेको।
मिल्दैन, म मिल्दैन। कम्युनिटी गार्डनमा के केमा पर्छ कि।
म होइन अहिले चाहिँ भ्लग एडिट गरिरहेको छु कि म, त्यो भएर युट्युब यहाँ त झन् नदेखाउँ है, यहाँ झन् टिकटक त लास्ट सेन्सिटिभ हुन्छ।
अँ।
तर म I will find a way त्यो कसरी पोस्ट गर्ने भनेर।
ल आइज ओइ, ल भोटिनी पनि जाने रे, ल
ल गाइज, ल बाई, ल ल
ल ल बाई भोटिन ल।
ल।
बाई बाई, ल
बाई ल गाइस, ल बाई। कञ्चन सरी ल, मैले जे पाइदियो भनेर मन दुख्या भए, त्यो गेमको लागि मात्रै भनेको,
बाई बाई मिस्टर तामाङ। यसो के मन दुख्नु।
It's okay
मन नदुखा ल, त्यो जिस्केको मात्रै हो नि।
okay okay, केही छैन ल। सिल्जिङलाई पठाए।
Where is your studio? I am asking you about Santoshi Pardaina, your fellow makeup artist friend. I don't have any makeup artist friend. को सन्तोषी भने? Who is Santoshi? मेरो सर्कलमा सन्तोषी भन्ने कोही केटी छैन। Who is Santoshi? Guys, मेरो भ्लग एडिट भइसकेको छैन। अनि यहाँनिर सन्ची लाएर अघि नै वार्निङ दिएर गइसक्यो, छिटो सुत है, भोलि साइक्लिङ जानुपर्ने छ भनेर। I think I have to go to sleep now है गाइस है। I think I should go. तर गाइस हिजो अस्ति लाइभ नआएको, तपाईँहरूको परी याद आएर यतापट्टिको मुटु दुखिरहेको छ यहाँनिर। Why are you saying like that, bro? Yeah, अस्ति भिडियोमा थियो त अरे। I don't know Santoshi. Who is Santoshi? Good night भाइ, गुड नाइट गाइस, सबैजना गुड नाइट ल। म अहिले गाइस यो भ्लग एडिट गरेर I need to figure out यहाँ गन पड्काएको छ है गाइस, डङ डङ सुन्ने हो तपाईँहरू नि आवाज आउँछ होला। त्यो हाल्न मिल्छ कि मिल्दैन थाहा छैन क्या मलाई। ए ऊ को हो? हाम्रो लाइफमा कोही छ यो? ऊ म एकचोटि सोध्छु है उहाँलाई, ऊ को हो guys? Anybody know her? Anybody know her? उसलाई she was so friendly. उहाँको हाम्रो लाइफको कोही हो ऊ?
मेरो प्यान्ट र यहाँ प्यान्ट हेर्नु न, मान्छेको pant.
कोही हो? Gang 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 gang. Sizzling र हजुर रिलेसनमा के हो? सिजलिङ र हजुर रिलेसन के हो? यसो क्लियर गरौँ न अरे। यसो युट्युबतिर गएर डुल्ने गर्नु न। तपाईँकै लागि भनेर लाइभ आमा, तपाईँकै लागि भनेर मात्रै त लाइभ आएको होइन होला नि। अनि मलाई आइमाई मान्छे जस्तो लाइभमा बसेर रिलेसनको बारेमा कुरा गर्न मिल्दैन क्या, मलाई मन लाग्दैन। अनि यो को हो फेरि अर्को एकजना कपी पेस्ट गर्ने त्यही कमेन्ट। अनि म मेरो रिलेसनको बारेमा किन चाहियो? न बाउपट्टिको न आमापट्टिको, सिधै आएर हाई भन्नुहोस्, हेलो भन्नुहोस्, हाई मिस्टर तामाङ भन्नुहोस्, के छ भन्नुहोस्। म्याकुरी कस्तो नराम्रो कर्टिसी क्या तपाईँहरूलाई, कसले सिकाएको त्यस्तो चिज?
अलिकति नराम्रो स्कुलमा पढायो तपाईँहरू? कोही मान्छेलाई, नयाँ मान्छेलाई भेट्ने बित्तिकै, देख्ने बित्तिकै हाई हेलो के छ भनेर सोध्ने हो, बुझ्नुभयो? तेरो गर्लफ्रेन्ड तेरो के सम्बन्ध छ क्लियर गर भनेर सोध्दैन। फुट्ने गरिदिन्छ, रिस उठाउँछ सनक सनक। Very bad, very bad, very bad habit. जहिले पनि नयाँ मान्छे देख्यो भने, कोही मान्छे देख्यो भने रिलेसनको स्टार्टमा कि त हेलो भन्ने हो है, हाई हेलो भन्ने, त्यसरी गर्ने हो नि त नि। ओके गाइज, गारा गो यार, मेरो भोलि अर्ली मर्निङ उठ्नुपर्ने छ, सन्चेलाई डिच गर्न मिल्दैन। तपाईँहरूलाई गाइज ओभर एटिट्युड भएको अरे, अबि यसलाई पोजिटिभ खालको एटिट्युड भन्छ कि। I hope कि तपाईँहरूमा नि यस्तो खालको पोजिटिभ एटिट्युड चाहिँ आओस् भनेर जिन्दगीमा चाहिन्छ यतिको एटिट्युड। गाइज ल, तपाईँहरूलाई लास्ट टाइम पनि थाहा भयो होला, मैले सन्चेलाई डिच गरेको थिएँ नि त नि, अनि यसपालि गर्न मिल्दैन। से हाई टु सन्चेले, sure sure sure, you're right रे। जिन्दगीमा गाइज पोजिटिभनेस चाहिँ हुनुपर्छ, तर जस्ट रादर देन अर्को खुट्टा तानी भन्दा पोजिटिभ नेचरको एटिट्युड चाहिँ हुनुपर्छ। अलिकति समिसिभ खालको ज्ञानी भयो भने चाहिँ मान्छेलाई हल्का हेर्न खोज्छ क्या। त्यो रिजनले गर्दाखेरि तपाईँहरूले राइट एटिट्युड बोक्नुहोस् होला। एटिट्युड भनेको कहिले पनि नेभर एउटा नराम्रो वर्ड होइन क्या। एटिट्युड भनेको it's always a good word, it's depends on what kind of attitude you have भन्ने मात्रै हो। हस्, okay guys, lots of love. भोलि भेटौँला गाइज। आजको पनि भ्लग आइसक्यो, प्लिज गएर हेर्नुहोस् होला। अनि है त ल गाइज, ल बाई सबै।